आधी घन्टा भयो, म छिटो मिठो बनाइदिउँला।
आलो नि आलो आउँदो रहेछ पानी।
नाच्नु सबै नाच्दैछ। अजिरकोट घाटु अष्टमी मेला 2082। ल यहाँबाट म्याराथन रेस सुरु हुन थालेछ आज जेठ 5 गते। मनासलु युवक क्लबको केटाहरूले चाहिँ तयारी गर्दो रहेछ, रनिङ गर्ने, कोही स्ट्रेचिङ गर्दैछ, कोही यतातिर तयार रेडी हुँदै रहेछ भाइहरू। यहाँबाट सुरु रे मातले हुँदै गोगन पानी हुँदै ताप्ले हुँदै नम्कीबाट भएर फेरि यहाँ आइपुग्नु पर्यो। भच्चेकको अष्टमी मेला चाहिँ सुरु भयो आजबाट, आज र भोलि, कोही कोही पर्सिसम्म पनि हुन्छ, तर पर्सिसम्म चाहिँ धेरै नहोला। स्टेज यता बनाएको रहेछ। अनि म चाहिँ यहाँ यसो आएर चाहिँ पानी सानीको व्यवस्था गर्दै थियो। आज म्याराथन रेस चाहिँ यहाँबाट भच्चेकबाट सुरु हुन्छ, यो रोडबाट यता तलबाट गएर त्यहाँदेखि ताप्ले भएर निस्केर आउने भनेपछि ताप्लेमा चाहिँ हामीले चाहिँ यसो दौडिने मान्छेलाई दिनुको लागि पानीको व्यवस्था गरेको छु। हामी केटाहरू युवा क्लबले भनौँ न। लासो फ्याफुल्ला तासी देले गुड मर्निङ। म अहिले यतिखेर भच्चेकमा छु है त। ल यता कम्पुकुनाको तलतिर आइपुगिसक्यो रोलर पेलेर। आज यो एरिया चाहिँ नि ढलान के अरे ग्राभेल पेलिँदैछ। अनि हाम्रो एम्बुलेन्स पनि आइसकिसक्यो, अब आइपुगिसक्यो। म्याराथन रेसको लागि चाहिँ नि यता केही घटना घटिहाल्यो भने चाहिँ नि इलाजको लागि डक्टर एकजना स्वयंसेवक छोडिदिनु आउनु भएको रहेछ। एम्बुलेन्स पनि आइसक्यो, म यहाँ आइपुगेको छु। अब म चाहिँ यो गाउँमा लगेर राखिदिन्छु। हाम्रो मामाबाट पनि सहयोग छ है यो पानीमा। केटाहरू बाटो बनाउँदैछ यता, स्वयंसेवक केटाहरू आएर रहेछ। आउनु त उनीहरू अगाडि अगाडि हाल बाटो हेर्दै। अब म्याराथन दौड आउँदैछ, त्यसको लागि बाटो क्लियर गराउँदैछ यहाँ। स्वास्थ्य चौकी, प्रहरी चौकी, सबै हामी स्थानीयहरू रेडीमा यहाँ। कहाँ आइपुग्यो? ए आइपुगिसक्यो? ल ठिक छ ठिक छ, ल अगाडि बढ्नुहोस्। पानी खायो खाएन केटाहरू तलतिर? पानी लिएर राखिदिएको थियो। ठिक छ भाइ, एक्सिडेन्ट भयो यार। दाइ दाइ भनेर मलाई हेरेर हिँडेको थियो, उसले रोक्दै रहेछ त्यहाँतिर। खाँदैछ पानी खायो केटाहरूले?
यो उकालो रहेछ कि उनीहरूलाई चाहिने बिचरा।
अँ हो। कतिजना जति भयो?
काठमाडौँको दाइ।
एक कार्टुन यहाँ राख्नुपर्ने रहेछ, एक कार्टुन यहाँ राख्नुपर्ने रहेछ।
आर्मी एक घन्टा लाग्छ भने कता एक घन्टा लाग्ने, 15 मिनटमा चैट गर्दै यहाँ।
एक कुन्टा बोतल दिएर पठायो भने त्यो सानो बोतल लिएर आएको थिएँ मैले।
होइन, पठाएर फ्यालिदिँदो रहेछ उनीहरूले लोड भएपछि।
हो र?
अँ, भर्खर पनि यहाँ दिया हो, लोड भएपछि फ्यालिदिइहाल्दो रहेछ।
ए पानी त तलै दिया हो।
हजुर। जाउँ जाउँ जाउँ, आइसक्यो त भेटाउँ।
एक कार्टुन यहाँ राख्नुपर्ने।
ठिकै छ। ओहो, 5 नम्बर 6 नम्बर,
ती दुईजना त सल्लाह गरेर आउँदै दुईटा फसेको मिलेर जान्छ यिनीहरू। यी गफहरू हात जोड्दै आयो।
5 नम्बर 6 नम्बर एकजना रहेछ, 3जना आइपुग्छ। होइन अघि भर्खर सुरु गऱ्यो भने कति छिटो आइपुग्यो यार, 15 मिनटमा।
म त 30 मिनट सिक्नु 30 मिनट लागिन्छ नि। 15 मिनट आयो नि। त्यो भन्दै त्यसो त्यो अलिअलि के अरे सोम। त्यो फसेको पनि थर्ड तिनजना हो, अरू छैन, चान्स छैन अरू।
5 6 7 कस्तो नम्बर मिलाएर आएर रहेछ यार उनीहरू फेरि यार। ल ल ल ल ल, पानी कागती केही चाहिन्छ भने भनौँ है।
चाहिन्छ पानी कागती केही
दुईजना हजुर पिज्जा आउनु धेरै छैन,
ज्यान चाहिँ लाइक गरेपछि हिटाएको आदि जस्तो छ है।
लाउरेहरू होला। 5 र 6 गयो, अब 7 पनि गयो है। 13 13 ए 9 पो रहेछ। 5 6 7 9 8 नम्बर कता भएछ यार, 8 नम्बर पछाडि छ क्या। कागती के चाहिन्छ?
पानी चाहिन्छ कागती
सबास सबास बाबु, दौडी दौडी, ठिक छ। ल है, तिनजना यहाँ आइपुगेछ। 5 नम्बर फर्स्टमा छ, 6 नम्बर सेकेन्डमा छ, 7 नम्बर थर्डमा छ।
सुन्यो भाइ, कागती पनि के कोहीले त कागती हेर्दो रहेछ क्या, माग्नु नसक्ने रहेछ बिचरा।
त्यहाँ दुईजना त हात समातेर जाँदो रहेछ। यहाँ चाहिँ चतला बाखामा आएर पानीको व्यवस्था, कागतीको व्यवस्था,
कागती चाहिँ हाङ्गुर बाबा उल्टो क्या।
माथि चाहिँ स्वास्थ्य चौकी र प्रहरी चौकी छ यहाँ माथि चाहिँ।
त्यो अगाडि गएको दुईजनालाई त
यहाँ
ल बलगर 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 बलगर, ए अगाडि जाने पनि थाक्छ। बलगर बलगर, ल लिएर जानु, टाउकोतिर हाल्नु, टाउकोतिर हाल्नु त पानी। हो हो, बलगर बलगर, ए सबै थाक्छ, सबै थाक्छ। ए कोही थाक्ने कोही हुन्छ हो, टाउकोमा हाल्दै पानी त्यो अलिकति, हो हो हो, त्यसो गर, बस बस बलगर, हो
ल आउँदैछ एम्बुलेन्स आउँदो रहेछ। लास्ट हो क्या अब?
बलगर बलगर बलगर, ठिक छ ठिक छ ठिक छ।
आँखामा
बलगर ठिक छ ठिक छ, अगाडि जाँदा थाक्छ अनि पछि जाने हो, टाउकोतिर हालिदिनुहोस्, हो जिउतिर हालिदिनुहोस्, हो बस बस। स्याबास स्याबास स्याबास, ए अगाडि जाने थाक्छ।
खै 2 नम्बर रहेछ यहाँ, एम्बुलेन्स आइपुग्यो।
ल ल ल ल ल, अगाडि जाने थाक्छ, स्याबास स्याबास, बलगर बलगर।
पछाडि छ कि छैन सोध त? छैन, सक्यो सक्यो रे। ल ल म्याराथन सक्यो रे। अब भचेकमा गएर फाइनल हो के अरे, हार जित उस हुन्छ।
चुकिएर।
आज कम्फुङ्गुनामा चाहिँ नि ग्राभेल पेलिँदैछ, अनि तल्लोबाट पेल्दैछ, यहाँतिर चाहिँ अहिले माटो मिलाउँदैछ। आज म्याराथन रोज रेस भएको थियो 5 गते, आजबाट सुरु भएको छ भचेकको मेला भनौँ न बजार। अब दिउँसोतिर उसो होला, नाचगान प्रोग्रामहरू हुन्छ होला, के के हुन्छ होला। भरे फुर्सद भयो भने भरेतिर जान्छु होला म पनि। अहिले चाहिँ यो हेर्नु है, बिहान म्याराथन पनि हेरियो, अनि ग्राभेल गर्दैछ त्यता, ग्राभेल पनि हेरेर फेरि आएर अब भचेकमा चाहिँ नि कन्सर्टहरू के के होला, नाचगान प्रोग्रामहरू, स्टेज देखेको थिएँ बिहान, अब नाच्दैछ कि के गर्दैछ हेर्नु जानु पर्यो। आज अब अष्टमी बजार सुरु, ल जाउँ अब हेर्नलाई, सबै मिलेर हेरौँ।
किसी मधुर गीत कभी हल्की कभी गहरी सी सरगम है तू,
त्यहाँ बिहान एक लट ग्राभेल पेलेको हेरेपछि अनि गएर खानासाना खाएर बजार डुल्नु आउनु जानु पर्यो भनेर निस्केको, पानीले गोदेर पानी परेर ओखलढुङ्गामा बसियो झन्डै 1-2 घन्टा जति।
रास्तों पे बिखरी कुछ अधूरी बातें, फिर भी हर मोड़ पे एक नई किरण है तू, चुपके से दर्द भी तू गा लेती है, मुस्कानों में फिर से जीती है।
अहिले चाहिँ बल्ल स्याङ्ग भयो, पुरा पानी परेको थियो अघि, तोड तालले पानी परेको थियो। अहिले चाहिँ यस्तो खुल्ला भयो, बर्खा लाग्यो बर्खा लाग्यो। एकैछिन फेरि टुङ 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 पानी आउनु बेर लाग्दैन।
जिंदगी चलती रहे, रात के पीछे सुबह पलती रहे, हर सांस में एक नया सपना लेके, तू मुसाफिर भी है, तू मंजिल भी है। जिंदगी चलती रहे। कभी बेवजह रो पड़ती है पलकों पे, कभी हंस पड़ती है छोटी सी बात पे, ख्वाबों के रेशम से लिखी जाती है ये कहानी हर किसी की।
बजारसम्म हो,
आज तल मिल्दैन, यतै।
पार्किङ छैन।
हजुर बोलायो बोलाइ।
ठ्याक्कै क्यामेरा खोल्ने बेलामा यो मान्छे ठ्याक्कै आइपुग्छ क्या हो।
ढिलो भयो, ढिलो भयो, तपाईँको ब्लग ढिलो भयो।
त्यही भने आज नि काम।
यहाँ डाँडामा आएर नाचेर घुमेर गइसक्यो। अनि त्यस्तो पनि
अनि उहाँ त पानी दह्रो पऱ्यो त नि।
कहाँ?
ल उहाँ त्यो गेट माथि म अनि भिजेर त्यहाँ बसेर सुकेर आएको। अनि
अनि थाहा छैन, पहिला म भक्तु लामाको चेला हो होइन। पहिला हाम्रो भक्तु लामाले चाहिँ एक ठाउँ पानी पर्दाखेरि त्यहाँ पानी चाहिएन भने छु मन्त्र कि बाजा फ्याट उतापट्टि जा जा भनेर ठोकिदिँदो क्या, त्यही ठोकेर उतापट्टि गयो।
ए यस्तो मान्छे रहेछ अनि यहाँ रेलीमा, यहाँ रेली मिस भएछ हाम्रो। ल जाउँ तलतिर हो। ल है माथितिर बाइक राखिदियो। अघि पानी परेर हामी चाहिँ अलिकति ढिलो भएछ। ठिकै छ, अब जे जति देख्छ देखिन्छ। अनि यहाँ तल चाहिँ नि गाडी घोडाहरू अवरोध गरे रहेछ है। ल स्टेज त्यहाँ छ, पुरै मान्छे चाहिँ यतातिर बसेर यहाँबाट हेरेर यहाँ माथितिर पनि रहेछ यार, पाखातिर पनि। ल राष्ट्रिय गान सुरु हुनु लाग्यो भन्थ्यो।
यसै गरी सिरानडाँडा झाँकी समूह का प्रमुख हुनुहुन्छ शेरबहादुर लामाज्यूलाई कृपया स्टेजमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। स्टेजमा आएर आसन ग्रहण गरिदिनु होला। र अबको क्रममा भने हामी राष्ट्रिय गानतर्फ लाग्दैछौँ। राष्ट्रिय गानको लागि सरिक भइदिनुको लागि सबैजना उठिदिनु होला। केही समय दुःख दिन चाहे राष्ट्रिय गानको लागि सबैजना सरिक भइदिनुको लागि सम्पूर्ण महानुभावहरूलाई म हार्दिक हार्दिक अनुरोध गर्दछु।
राष्ट्रिय गानको लागि सबैजना सरिक भइदिनु अरे, उपस्थित सरिक के हो पनि। यहाँ त लामा नाच पनि रहेछ यार। ल पक्कै हाम्रो सिरान डाँडाको टोली रहेछ यहाँ। ल यतातिर चटपटहरू पसलहरू मान्छेहरू टन्नै।
युवा क्लबको लागि यस्तै यस्तै कार्यक्रमहरू, यो कार्यक्रम सफलताका साथ अगाडि बढोस् भन्ने तरिकाले तपाईँ सहयोग गर्न चाहनुहुन्छ भने मजाले सहयोग गर्न सक्नुहुनेछ।
यतातिर ऊ नम्बरमा हान्ने तिर हान्ने ठाउँ पनि रहेछ यार। यतातिर
दी मनास्लु युवा क्लबले अजितकोट गाउँपालिकाभित्र रहेको विभिन्न स्थानीय स्तरको प्रस्तुतिहरूलाई, स्थानीय स्तरभित्र लुकेर रहेको हरेक प्रदर्शनीहरूलाई बाहिर ल्याउने प्रयास गरिरहेको छ।
दौरा सुरुवालको टोली पनि रहेछ यता। यतापट्टि लामा टोली
त्यसको लागि दी मनास्लु युवा क्लबलाई हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद पनि व्यक्त गर्न चाहन्छौँ। र अबको क्रममा हामी शुभकामना मन्तव्यलाई पनि जोड्न चाहन्छौँ। र त्योभन्दा अगाडि एउटा सूचना पनि गराउन चाहे तपाईँहरू सम्पूर्णमा, यदि तपाईँ खेलोमा भाग लिन चाहनुहुन्छ भने चाँडोभन्दा चाँडो टिम दर्ता गर्न सक्नुहुन्छ, नाम दर्ता गर्न सक्नुहुन्छ, अगाडि आएर तपाईँले नाम दर्ता गर्न सक्नुहुन्छ।
तिर हानेको क्या यहाँ
र यदि तपाईँ डान्स कम्पिटिसनमै भाग लिन चाहनुहुन्छ भने भोलि बेलुकाबाट हाम्रो डान्स कम्पिटिसन कार्यक्रम सुरु हुँदैछ, त्यसैले तपाईँले चाँडोभन्दा चाँडो नाम दर्ता गर्न सक्नुहुनेछ।
ट्याक्क ट्याक्क नम्बरमा हान्ने हो नि त। हात सिधा सबभन्दा खतरा पर्छ नि यहाँ त। पैसा
र हामीमा स्थानीय स्तरदेखि लिएर राष्ट्रिय स्तरका कलाकारहरू पनि हुनुहुन्छ, उहाँहरूको गीत हामी सुन्नेछौँ, नाच्नेछौँ, रमाइलो गर्नेछौँ।
हान्नु पर्ला।
त्यसको लागि तपाईँ भोलिसम्म पर्खिनुपर्ने हुन्छ। आज पनि छँदैछ, भोलि पनि चुली निम्तो लिएर आउनु होला भन्न चाहन्छु। चुली निम्तो तयार सम्पूर्णमा। यति बेला हामीमा अजितकोट गाउँपालिका वडा नम्बर 3 का पूर्व वडा अध्यक्ष
ट्याक्कै यहाँ नम्बर थाप्ने होइन, त्यो 2देखि 2 3 4 5 6 रहेछ उतापट्टि, यतापट्टि 8 10 8 9 10 11 12 रहेछ होइन।
आदरणीय व्यक्तित्व श्री कन्याराज गुरुङज्यूलाई कृपया स्टेजमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु।
50बाट माथि सुरु। एउटा होइन, दुईटा तिर हान्ने नम्बर जोड्ने हो क्या।
र अबको क्रममा भने हामी स्वागत नृत्य
तपाईँले यहाँ पैसा राखेर उहाँ हान्ने हो, नम्बर जोड्ने हो कि। अब 8 2 12 छ, 2 2 6 छ, यही ठाउँमा 7 नम्बर छ कि।
त्यो नम्बर जोड्छ
11 12 13 14 जतिमा 8 9 10 11 12 जति पऱ्यो नि पायो। यहाँ राखेर हानेछ भने यो नम्बर पायो।
को आगमन भएको छ भनेर हामीले जानकारी पाएका छौँ।
त्यो तिनवटा कतिवटा ठाउँ छ अरे?
अजितकोट गाउँपालिका स्वास्थ्य शाखा प्रमुख आदरणीय व्यक्तित्व श्री सुमित कपालीज्यूलाई स्टेजमा आएर अतिथिको
तिनवटा हो, तिर कतिवटा ठाउँ छ? 3 6 3 9 पऱ्यो। सबै ढल्यो भने चाहिँ के अरे?
500 रुपियाँ रे दाइ, 100 रुपियाँ रे यो हान्ने कि सबै ढल्यो भने चाहिँ 500 रुपियाँ रे, पाएन नि।
ढलेन भने चाहिँ पाएन। ए 100 रुपियाँको एकचोटि त्यो सबै ढल्दै ढल्दैन, सड्के हान्यो भने मात्रै हो, ढल्दैन नि।
यो त मुनि हान्नु पर्दो रहेछ क्या है।
त्यो बिचमा हान्नु सक्नुपर्छ, बिचको गिलासलाई मुनिको।
बिचकोलाई हान्नु, मुनिको बिचकोलाई भाइ, बिचकोलाई। यत्रो टाउकोमा मात्रै लाग्यो। कहाँ हुने, तिम्रो ढल्दैन नि त्यो। अब तैँले यतापट्टि लागिदिने बित्तिकै त्यो दुइटा जान्छ होइन, एउटा त बसिरहन्छ कि उठेर। त्यो गिलास एउटा त बसिरहन्छ कि। अनि यसमा त राम्रो हुन्छ नि इन्कम।
यता बस्नु त तपाईँ, यता बस्यो भने फाप्दैन क्या हामीलाई।
म ठिक्क यहाँ छु, म आफ्नै ठाउँमा छु।
ओइ ए
मैले फापिहालेँ।
फाप्दैन ले, फाप्दैन भन्दै थियो।
कम पैसा कमायो सबै इन्कम होला हेर्नु।
अच्छा, इन्कम इन्भेस्ट केही पनि छैन के, इन्भेस्ट केही पनि छैन क्या, त्यो भलिबल एउटा मात्रै हो।
अरू छ, अरू छ। छैन छैन, हाम्रो हात पनि सिधा छैन।
कति? 2 1 5 2 1 3, 3मा पऱ्यो।
भने ए बेला बोकेर आउँछु म।
यो दुई,
85 रुपियाँ। ए रहेछ।
यो चाहिँ के सिस्टम छ हाम्रो? यो दुईवटा तिर हान्नुलाई कति पर्यो?
कति हान्नु पायो? कति राख्नु पायो? दुई तिर हान्नु पाउँदा
दुईवटा तिर हान्दाखेरि यहाँ जति थाहा पनि पायो।
यहाँ नम्बर
सयको कति? सयको कति?
6 6 लो लो।
6 2 8 8 8, 50को 50। ए सयको 100, सही हो सही हो।
पैसा म 6
5 9 9 9 9 9 9 उताको गयो। अच्छा अच्छा अच्छा,
ए हामीले टुटी राम बना बिचरा अङ्कललाई।
उतापट्टि।
म त खतरनाक छ फेरि।
अब यहाँ 5
5 3 3 3 बिचमा भयो, मिल्दैन बिचमा भयो ट्याक्कै।
रि हान्ने रे।
फेरि चान्स।
8 8 8 8 8 8 50को 50।
हामी नि खेल्यौँ लाग्यो तर
ए दुईटामा लाग्यो भने त एकपट्टिको पैसा तिर्दिने, एकपट्टि लिएर एकपट्टि दिने रहेछ।
त्यो त चाखे थाहा भयो कि उता। 4
4 7।
Lucky number 7।
ए लकी नम्बर 7 रहेछ नि त त्यहाँ यार। लकी नम्बर 7 को चाहिँ कति डबल हो?
धोनीको क्या
5 10।
भाल हान्ने हो।
त्यो बिचको गिलास पनि हो। ल बाली गिलास मिलाउनु हो ट्याक्क, बिस्तारै धेरै जोडले हान्नु पर्ने, बिस्तारै हान्यो नि हुन्छ, तर ठाउँमा लाग्नु पर्यो।
बिचमा लानुपर्छ कि त, बिचमा लानुपर्छ ल।
बनी खोइ मुला आज फेरि हाल्छ नि अब 400 भाइले अघि एकछिन 500 फालेर गएको।
आमामा एउटा ढलेन।
500 फालिसक्यो।
1
7 लकी 7। खोइ यहाँ त दुईवटा 500। अनि उसको पनि झोला भरे हो,
थाहा छैन मलाई त, हेराएन।
झोला भऱ्यो भाइ, भरे होइन, झोला भर झोला भर पुरा हाने हाने टुट्टी बनाउने भयो। पारे पाऱ्यो, 6 पाऱ्यो, 2 2 2 2देखि माथि हान्नु पर्यो।
लो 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 ल सामान आयो।
6 5 11 भइहाल्यो नि।
भोलि त यहाँ हान्यो र
केटाहरूले यार टुट्टी राम्रो,
हातै सिधाउनु
कमाइ राम्रो भएछ। छोडा भाइ अलि पर सुईले निधारमा घोप्दैलाई।
गरेन भने त अनि के होला नि।
छोडा भाइ 4 10 फेरि पारे यार।
ए फेरि खुल्ला दिने बुढो।
लडेपछि 500 पायो।
जसरी पनि हान्नु पायो ल,
हो दिइहाल्छु यहाँ
सबै हाल्नु पर्यो।
के रे कसरी हाल्नु?
जसरी हान्नु होइन होइन त्यसरी होइन, यसरी हो त्यसरी हान्न,
जसरी तपाईँको विचार।
के भने पाङ्गो जान्छ फेरि।
एउटा हातले दुइटा हातले त्यसरी हान्यो। यस
बेडमा हान्नु पर्ने हो क्या, माथि गयो नि त।
अनुहार देखा टुप्पोमा हानेको मान्छे रिनिमुखले हाते झन् सबै नढल्दो रहेछ कि।
खुट्टाले हान्नु न, खुट्टाले
खुट्टाले हान्नु मिल्दैन
पायो पायो।
हे, खुट्टाले हान्नु पायो।
खुट्टाले पनि पायो क्या।
अडिनु पर्न
कहाँ भित्र त भेट्नु पऱ्यो नि त खुट्टाले फेरि।
भेट्छ, अडिन्छ क्या दाइ? यसरी हान्नु, यसरी होइन,
धेरै खुट्टाले त एकपट्टि हान्नु पठाउँछ, यसले छुँदै छुँदैन त्यहाँ। 100 रुपियाँ देऊ न पैसा। ए अर्काको लगानी हो साउदा।
हात खुट्टा दुइटैले 250 250 हो।
250 250 बाँड्ने हो। अर्को पो कम कम यार।
हाम्रो बाजेलाई हान्नु देऊ।
ए आमा हो, छुँदै छुएन यार, छुँदै छुएन यार।
कहाँ हानेको साईको पागल।
100 रुपियाँ त हावामा हान्नु पठाइदियो यार। यो त झाँग्री हौ। यात्रा।
टिम मेम्बरहरू यदि छरिएर बसिरहनु भएको छ भने सबैजनालाई चाहिँ एकै ठाउँमा जम्मा गरेर राखिदिनु होला र तयारी भएर बसिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र यति बेलाको समयमा भने हामी जोरदार तालीका साथ स्वागत गरौँ सत्यनारायण पालन भजन समूह अजिरकोट 5 कुसुन्डेको टिमलाई।
ल भजन गीत गाउने भजन समूह अरे। अब पोहोर परार पनि यस्तै गरेको थियो यिनीहरूले।
रामा रामा भन्ने हो भन्छ नि उनीहरूले।
कहिले हरिहरी भन्छ।
अनि बिचरा अन्त अब कति होला साँच्ची।
माइक पनि के भएको त त्यस्तो?
हामी यति बेला अजिरकोट घाटु अष्टमी मेला 2082 मा छौँ र झाँकी प्रदर्शनीको यो प्रस्तुतिहरू हामी हेरिरहेका छौँ, प्रदर्शन गरिरहेका छौँ र अलिकति पानीले पनि समस्या दिइरहेको छ, त्यसको लागि चाहिँ सकेसम्म एडजस्ट गरेर बसिदिनु होला।
पानी पर्यो पानी पर्यो
वरपर यसो छाता साता तानेर भए पनि बसिदिनु होला। आफूसँग एक्लै छाता छ भने यसो साइडको साथीलाई पनि तानेर राखिदिनु होला भन्न।
पानी पर्यो पानी पर्यो।
खरीबोट पञ्चेबाजा समाजबाट आउनुभएको पञ्चेबाजा हामी सुन्छौँ र त्यसपछि हामी शुभकामना मन्तव्यलाई अगाडि बढाउँछौँ र तयारी अवस्थामा बसिदिनु हुन तमु पेलुसङ मुचोकबाट आउनुभएको टिमलाई चाहिँ तयारी अवस्थामा बसिदिनु हुनको लागि सम्पूर्ण टिमलाई म हार्दिक।
ल है पञ्चे बाजाको पाला आयो। खरीबोट पञ्चे बाजा समाज रे खरीबोट 2 को। अब आयो पाक्टुङडुङ साँची पाक्टुङडुङ। नाच्ने टोली पनि आयो है नाच्ने।
पञ्चेबाजा समाज, खरिबोट पञ्चेबाजा समाजको है त यो प्रस्तुति चाहिँ। यो प्रस्तुति हेर्ने भने चाहिँ यो तामाङ समाजको शिवरात्रिको यत्रो ठुलो जमघट मान्छे।
चार
हात त फुट्यो चार चार
आयो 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 आयो।
माल आयो माल।
म त फेरि लक्की सेभेन पनि हानिदिन्छु नि।
5 भन्दा माथि, 5 भन्दा माथि है। परेन त।
मुचोको लामा टिम रे, गुरुङ लामा, तमु लामा टिम रहेछ। ढेङ्ग्री रहेछ र गुरुङहरूको लामा ढेङ्ग्री जस्तै हुन्छ। मुचोकको तमु लामा नाच। यता हाम्रो लामाको लागि रेडी हो, पुरै ढेँडो बनेर। यतापट्टि
दलको केन्द्रमा रहेको बजारमा विभिन्न कार्यक्रमका साथ भव्य रूपमा यसरी संस्कृतिको पहिचान गर्ने थालनी गर्दै आइरहेको छ।
गोर्खाबाट गोर्खाको टप पानीपुरी यहाँ भचेक मेलामा।
यसप्रति हामी असाध्यै आभार व्यक्त गर्न चाहन्छौँ र यो।
यस संस्थाको लागि रु 5000 सहयोग गर्नुभएको छ।
यहाँ गोर्खाको टप मान्छे रे, त्यही भएर पानीपुरी र चटपट कुर्नुको लागि लाइन लाग्नु पर्दो रहेछ।
धेरै धेरै धन्यवाद। एकपटक जोरदार ताली बजाइदिनु होला उहाँको लागि। र यस्तै यस्तै मनकारी व्यक्तित्वहरू धेरै हुनुहुन्छ, मात्र अहिले खोजेको नल्याउनु होला, केही फरक परेन, नाम मात्रै भनिदिनुहोस्।
पहिला पिरो खाने अनि बल्ल चिसो खाने है।
पैसा उठाउनको।
ल गुरुङको लामा नाच्दैछ यता, चटपट पानीपुरीको लाइन पुरेको पालै होइन। हाम्रो पालो है, हाम्रो पालो है।
आयो, हजुरको पालो आयो। नरिसाउनुहोस् है, दिएको आधी घन्टा भयो, म छिटो मिठो बनाइदिउँला।
यहाँ तात्दैन।
पालो नि आउँदो रहेछ यार, चटपटे पानीपुरीको त यार।
ल ल
झाँकी नाच लिएर आउनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, कलाकार
दाइ आहा हो केही पनि गर्दैन त।
गोविन्द भैयाको बबाल छ है, चटपट बबाल छ।
यस मेलालाई भव्य र सभ्य ढङ्गबाट
आहा हो केही गर्दैन त केटाहरू।
उपस्थित हुनुभएका दाजुभाइ दिदीबहिनी
खुर्सानी खुर्सानी खेलाइदिएर यसले गर्दै रहेछ यता।
मेला भर्न आउनुभएका महानुभावहरूलाई मेरो तर्फबाट हार्दिक स्वागत नमस्कार
सिकाउँदै हो, सिकाउँदै हो।
र यो
बेसी
मेला विशेष गरिकन परम्परागत
यो झोल बनाउनु सिकाउँदै हो क्या?
हुने मेला हो र केही वर्ष यता
ल ठिक ठिक ठिक।
एकछिन दाइ दिइराख्दा एकछिन।
यो भूकम्प र कोरोनाको कारणले गर्दा यो झाँकी मेला लोप हुँदै गएको अवस्था थियो र जब
फुर्सद छैन यार। 500को दुइटा छ।
गोर्खा गएर दिनुहुन्छ हौ, गोर्खा जाँदा दिनुहुन्छ के?
यो पुराना संरचनाहरू ध्वस्त भई तयार भयो, यस
हात त यहीँ धुँदो रहेछ यार।
खोल्नु न दाइ, खोल्नु।
अवस्थामा पनि
काटे काटे झ्याइ भयो जस्तो गर्दो रहेछ हात त यार।
सम्पन्न हुन के अरे अत्यन्तै कठिन भएको थियो।
मधेसीको हात मिठो हुन्छ।
यस अवस्थामा जुन मनास्लु युवा क्लबले यो मेला आयोजना गरी पुराना संस्कृतिलाई जगेर्ना गर्ने र पुराना संस्कृतिहरूलाई सम्वर्धन गर्ने उद्देश्यका साथ यसरी यो
ल ल गोविन्द चटपट, उता के हो एभरेस्ट आइसक्रिम, त्यहाँको त उस मिठो रहेछ यार।
भोलि आउँदाखेरि चाहिँ मादल सादल लिएर आउनु। यसरी बस्ने है, पाङ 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 गर्दै बस्ने
खुसी व्यक्त गर्नुपर्ने हुन्छ।
यहाँ बजार
जता जता पनि त्यो डाँडामा बस्ने त्यहीँ बजाउने।
बजारै त्यही त हो नि त। अनि
मानिसहरू बसोबास गर्ने लागि यो गर्वको विषय हो।
गीत गाउनु किन खायो नि त हामी त 500 रुपियाँको चटपट पानीपुरी हालिदिएको त अनि झ्याप्पै भयो।
त्यसैले गर्दा
तेरो चाहिँ खाजा के हुन्छ? सुकुटी दारू
यसलाई चाहिँ अत्यन्तै
अगायो हामी त यसले नै, तँ पनि अगायो होला।
पहिचान दिने खालको चाहिँ यो मेला सम्पन्न गर्नुपर्ने चाहिँ आवश्यकता महसुस भयो।
यता संस्कृत संस्कारको झलकहरू खुब हुँदैछ यहाँ। अहिले नेवारी टोली रहेछ क्या।
ल मान्छेहरू सक्नु सक्नु लाग्यो। यहाँ नेपाली माथि छ। गोविन्द भएको चटपट र पानीपुरीले गर्दाखेरि सिरानागडाको लामा नाच र झाँक्री कताबाट आएको थियो झाँक्री नाच चाहिँ रेकर्ड गर्नु पाएन। ल यतातिर कोही चटपट पानीपुरी माथि नाच डान्स भइरहेछ।
जोरदार ताली बजाइदिनु होला धादिङगरा भच्चे गुठी समूहको लागि।
धादिङगराको भच्चे गुठी समूहको लाखे नाच सक्यो।
र यति बेलाको समयमा भने हामी माझ मैले अघि नैबाट उद्घोष गरिरहेको छु, एकपटक जोरदार तालीका साथ स्वागत गरौँ कलाकार राज लामाको लागि।
नमस्ते बच्चे, नमस्कार। लस्सो फ्याफुल्ला टसी धेले छ्याजालो जोजोलोपा, यहाँ हामी विभिन्न किसिमका भाषाभाषी बस्छौँ भने यो एकदम रमाइलो ठाउँ गोर्खा जिल्लाको उत्तरी भेगमा म जन्मेको ठाउँै हो। त्योभन्दा अलिकति पर हुर्केको ठाउँ यो भच्चेक। यो भच्चेकमा मलाई लाग्छ जति पनि बा आमाहरू आउनु भएको छ उहाँहरूले के खोजिरहनु भएको छ भन्ने कुरा मलाई थाहा छ स्पष्ट रूपमा। म एकैछिनपछि तपाईँहरूले चाहेको गीतहरू म गाइदिन्छु, तपाईँहरू कतै नजानु होला। यहाँ मान्छे अलिक पातलो छ, त्यही भएर उहाँहरूको प्रस्तुतिहरू पनि अलिक बाँकी नै छ। बहिनीज्यूले माग्छिन् हो बहिनीज्यूलाई दिइहाल दान है मुरली है, है मुरली है, है मुरली है हो बहिनीज्यूको खाम दूर देश है मुरली है। यो ठाउँमा यस्तै किसिमको सोराठी भाकाहरू बस्ने ठाउँ हो यो। धेरै पहिला मैले सम्झिनेदेखि, मैले जति बेला सम्झिन्छु मैले त्यति बेलादेखि नै यहाँ भकारीको यो डेरा लगाएर यो बाटै पछि घरै पछि घाटो नाच्ने ठाउँ, रमाइलो गर्ने ठाउँ हो यो। परम सदियौँदेखि नै यो देखिआएको ठाउँ हो। अहिले पछिल्लो समयमा फेरि पनि यो घाटो नाच्ने यो बिचमा एकचोटि हराइसकेको थियो, फेरि पनि हाम्रो गुरुङ समुदायबाट यस्तो राम्रो किसिमको यो आफ्नो संस्कृति झल्काउने यो कला संस्कृतिलाई जगेर्ना गर्नका लागि तपाईँहरूले जुन गर्नुभएको छ यसको लागि धेरै धेरै धन्यवाद छ। विशेष गरेर हाम्रो कार्यक्रम सञ्चालिकाज्यूसँग एक वर्ष पछाडि फेरि पनि भेट्न पाइयो। जति पनि ब्याजमा आसीन हुनुहुन्छ यहाँनिर अत्यन्तै सम्मानित व्यक्तित्वहरू हुनुहुन्छ, हाम्रो गाउँपालिका वडा, गाउँपालिकाका अध्यक्ष, वडा अध्यक्ष, यसै गरेर सबैजनाको नाम लिएर त सम्भव नै छैन। मैले थोरै छोटो समय लिएको छु। तपाईँहरूलाई म अहिले एकछिनपछि यहाँ हाम्रो आमाहरूले ओ सिरान्चोकको शिरमा हो जुम्रा लड्यो भिरमा गीता घुम्यो रामाना, यस्ता यस्ता किसिमको ठाडो भाकाहरूदेखि लिएर विभिन्न किसिमको लोकगीतहरू जस्तो रुम्त भने रुम्त भने साइली आँसुको खर्च नरौ भने साइली यो मनमा पीर पर्छ। यस्ता यस्ता किसिमका विभिन्न किसिमका हाम्रो घाँस काट्न, दाउरा काट्न, वनमा जाँदा गुन्जिने विभिन्न किसिमको भाकाहरूलाई हामी गाउनेछौँ। मसँगै मेरो साइनोले जेठान पर्नुहुन्छ सुरज बमजनजी हुनुहुन्छ, उहाँको प्रस्तुति पनि बाँकी नै छ। हामी आउनेछौँ, तपाईँहरू कतै नजानु होला, हामी रमाइलो गर्नुपर्छ एकछिन पछाडि। यो जति पनि उहाँहरूको प्रस्तुतिहरू सकिसके पछाडि हामी फेरि आउनेछौँ। तबसम्मको लागि तपाईँहरू कतै नगइकन यहीँ नजिकै बस्दैन होला। हामी रमाइलो गरेर नाच्नुपर्छ, चौडा नाच्नुपर्छ। पछिल्लो समयमा मैले एउटा सालाइजो बनाइसकेको छु। त्यो सालाइजो यही भच्चेकमा सुटिङ हुने कुरा छ। फेरि हाम्रो रायन बस्याल भाइले अस्ति भर्खरै मात्रै भच्चेक बजार भन्ने गीत बजारमा ल्याइसक्नु भएको छ। रेजिना परियार, सूर्य, रेजिना परियार, पृथ्वी गुरुङ, दुर्गा दिदी उहाँहरू आइसक्नु भएको छ।
तामाङको डम्फु पनि तयार भएको जस्तो छ क्या, केम्बुको
उहाँहरू।
लाखेको सकायो, लाखे सकेर गयो लाखे नाच।
लाखे सकेर चाहिँ यता तामाङको सुरु भयो। थिम्पू तामाङ एकता समुदाय वाडा तामाङ सेलो।
गोविन्द बासको निङ्गालो, गोविन्द बासको निङ्गालो, थोपैका खेदैका डेरो बाँसुरी धानी, तुपैका डेरो कालामी, तुपैका डेरो कालामी, तुपैका डेरो कालामी, इष्टमिति दरङे वादा डम्बु से दो गए सलामी, डम्बु से दो गए सलामी, डम्बु से दो गए सलामी, तामाङ जातला चलानी, तामाङ जातला चलानी, तामाङ जातला चलानी,
धेरै धेरै धन्यवाद व्यक्त गर्छौँ। यति बेला खिम्पू
नादुङ गुन्डा नादुङलो गर्दै हामीले त यिनीहरूले गरेन।
समूहलाई एकपटक जोरदार ताली बजाइदिनु होला खिम्पू टोल समूहको लागि। र अबको क्रममा भने हामी शुभकामना मन्तव्यलाई अगाडि बढाउन चाहन्छौँ र शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुनको लागि अजिरकोट गाउँपालिका वडा नम्बर 4 का सिमजुङका अध्यक्ष आदरणीय व्यक्तित्व श्री जङ्गबहादुर गुरुङज्यूलाई म हार्दिक हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। आजको यो बृहत अजिरकोट मेला, आजको यो अजिरकोट अष्टमी घाटो मेला 2082 समुद्घाटन समारोहका सभाध्यक्षज्यू।
तिर हानेर जितेको 1400 रुपियाँको खाना आएको।
यो मेरो होला भन्नु होला, तर यो सस चाहिँ मेरो हो हजुर है।
ल भचेकभन्दा माथिको डाँडा चाहिँ यस्तो छ है। पहिला यहाँ आर्मी ब्यारेक थियो, यहाँबाट देख्ने पारी हिमाल चाहिँ यस्तो छ है। यहाँ ठुलो हिमाल छ, के अरे बुद्ध हिमाल कि गणेश हिमाल के चाहिँ भन्थ्यो यसको नाम त यार। अनि अहिले चाहिँ नि त्यहाँ महोत्सवमा पुरै दोहोरी गीत चल्दैछ आस्याङ राज लामाको। अब हेर्न जान्छु एकछिन, म चाहिँ यहाँ यसो माथिसम्म आएको थिएँ, त्यसले गर्दाखेरि यसो एक नजारा यो हिमाललाई पनि पठाइदिएको कि। अलिअलि गीत बजेको त सुन्दै होला क्या अरे। यता खोल्चीतिर पर्छ, पारी देखेको ठ्याक्कै अजिरकोट गाउँपालिका हो। पारी देखेको अजिरकोट डाँडा के मन्दिर भएको डाँडा चाहिँ यतापट्टिको डाँडा, यो डाँडा हो। यो टावर डाँडा भयो क्या के अरे गाउँपालिका त्यही यता त्यो अजिरकोट मन्दिरको मुनि देखेको सेतो सेतो भवनहरू गाउँपालिका भयो क्या अरे। यो चाहिँ भचेक बजार यो खोल्चीमा चाहिँ। अनि यो डाँडाबाट देख्ने भ्यू चाहिँ यस्तो, पारी लमजुङ, यतापट्टि हिमाल। अष्टमी बजारको दिनमा भचेक बजारको एक राउन्ड मारेर आउँछु म तलबाट है त, कस्तो कस्तो के के व्यवस्था रहेछ भनेर। त्यो स्टेजको वरपर मात्रै देखायो अघि चाहिँ, अहिले चाहिँ म तलदेखि उता भित्रसम्म देखाइदिन्छु। तोतेला बा मान्छे त छैन हौ, मान्छे सबै फर्किसक्यो। अब एकछिनमा जम्मा हुन्छ होला यतिखेर। अब सबै कोही यहीँतिरको स्थानीयहरू खाना बनाउनु खानुतिर लाग्यो। अब केटाहरू अब बेलुका बेलुका बौलाउने होला, अहिले बौलाउँदैन। ल अब चाहिँ यहाँ चाहिँ नि हाम्रो राज लामा आस्याङ राज लामाको चाहिँ नि पुरै दोहोरी घन्किँदो रहेछ है। म चाहिँ एक लट तल पुगेर आउँछु। यो म्युजिकमा बजेको गीतहरू चाहिँ नि पुरै कपिराइट आउँछ है। के किनेको ड्राइभरलाई? ए कता भाइ, कता? म त दिउँसै आएर यता घुमेको। जाने हो, म त तल पुगेर आउँछु, जान्छु त। ल है अवस्था यस्तो छ यहाँतिरको चाहिँ है। ल केटाहरू खाजा खानु बसेको, खाजा खाँदै होला, निस्केको छैन जस्तो छ। अब म चाहिँ ऊ तलसम्म जान्छु, बजारको चहल पहल के के रहेछ हेरेर आउँछु। अब चहल पहल त यहीँ मात्रै होला, तल तल त खासै छैन होला। तल तल हुने चहल पहल भनेको सबै यहीँ हुन्छ। पहिला पहिला त बाटोको छेउछाउ छेउछाउ सबै पुरै घाटु घाटु नाच्ने भनेर चाहिँ सबै उस हुन्छ। बाबुले झन्डै साइकलले झोस्दियो यार स्कुटरमा। यतातिर त खासै चहलपहल छैन, मान्छेहरू अब फर्किने बेलामा त्यही भएर अलिअलि देखा रहेछ। माथि त्यही स्टेजको छेउछाउमा मात्रै हो चहलपहल भनेको, यहाँ तल चाहिँ छैन कहीँ पनि। अब यहीँ आएको बेलामा एक जम्बो तेल हालेर फर्किनु पर्ला। किन फर्क्यो?
ओहो दादा के हो?
अँ आयो।
ए ल
किन फर्क्या?
के नाम छ हजुर?
के भयो, सक्यो?
त्यो त्यहाँ अनि ग्राभेल छैन केही छैन, न टिप्पर छ, अनि त्यो हिँड्दै
अँ ठिकै गरेछ।
के छ नाम भन्छ?
YMD Gorkhali.
YMD Gorkhali.
अँ भेटाएको थिएन? यो एरियामा त निकै हेर्छ सबै। हेर है, फर्केँ म,
कहिले आउँछ?
भोलितिर पर्सितिर आउँछ होला, एक दुई दिनमा आइहाल्छ।
मेरो नकाट्नु ल।
काट्दिनँ ल। ल घाँटो नाच जे नाच जेसुकै भने पनि यहीँ मात्रै रहेछ, अन्त कहीँ पनि केही पनि छैन रहेछ। ल है, हाम्रो आसाङले गीत गाउने बेलामा त के भएको? जानु लाग्यो तँ एक्लै? अँ हिँड्दै गर। ल है, अब यहाँ हाम्रो कन्सर्ट चाहिँ नि यस्तै हो, अहिले बेलुका बेलुका मात्रै जम्मा हुन्छ होला। अहिले त लगभग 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 मान्छेहरू चाहिँ सकिसकेको छ। यति गीत गाउनेमा यति आयोजक टिमहरू मात्रै डान्स। ल हेर्नु गायकको पारा नाच्नुसम्म नाचेछ। नाच नाच पुरै कति कति हो, 2-4 गिलास त दियो होला। ल बिस्तारै आइज तिमीहरू। के भयो बाउ खै त?
बाबा झोला लिन गयो, झोला छोडेर जाने।
अँ ए ल ए हो हजुरकोट भच्चेको घाटु मेला सक्यो। अब भोलि हुन्छ फेरि दिउँसो। आजभन्दा पनि आज त कास्टिङ जस्तै मात्रै हो कि, आज भन्दा सांस्कृतिक संस्कारहरू यताउता के के देखाएको जस्तो छ। अनि घाटु नाच्ने यताउता भोलि नै हुन्छ सबै कुरा। अनि म चाहिँ अहिले अब घरतिर लागेँ। यो भ्लग यति नै, हस् त, बाई बाई।